धान काटेपछि महान सम्झिनु भएको छ,
अब भनौँ हाम्रो अतिक्रमण भएछ भने किन हामी त मजाले स्वागत छ हामीलाई चाहिँ महान एकदम खुसी।
खुसी हुनुहुन्छ?
गए थिएँ, तर अब कहीँ अब चाहिँ यो नयाँ पनि देखियो।
नयाँ पनि देखियो, पुराना पनि काटेका छन् कि छैन?
पुराना मध्ये अब 25 वर्षको त पुरानो होइन त्यो।
डन पाराले, दादागिरी पाराले तपाईँले हटाइदिनु।
त्यो दादागिरी होइन, लकडाउनमा थियो तिनीहरूकै गाउँबाट चाहिँ पहिला चाहिँ रुख काट्ने, पछि चाहिँ जोडभोग गर्दै गर्ने के तिनीहरू
होइन हजुर, यो धान काट्दाखेरि म आउँदा खेतमा जस्तो धान कटाइ देख्दाखेरि त रुन रुन जस्तो मन लाग्थ्यो हजुर।
यो सर यो बिल्कुलै एकदम गलत हो, म मेरो निर्देशनमा काटिएको होइन यो।
अनि मेरो हेर्नु अब धान काटेपछि मैले के खाने? यस्तो लकडाउनमा कामसाम ला छैन मेरो। अनि गरिब मान्छेहरूको पेटमा तिनीहरूले लात हाने।
झगडा नहोस् भनेर हो कि धान काटो चाहिँ गएर चाहिँ सखा पारो यो मौका भन्नुभयो?
होइन होइन, त्यो त थाहै भएन के बारेमा होइन, त्यो बारेमा किन झगडा भयो होइन, त्यो बारेमा मलाई पुरा केही पनि थाहा भएन त्यो।
चाहिँ समुदाय छोड्न तयार छौँ, तर चाहिँ त्यो क्षतिपूर्तिको कुरा यहाँ हामी दिन सक्छौँ, एक सुका पनि दिन।
एक रुपियाँ दिनुहुन्न, यो तपाईँको बाचा हो यो। दर्शकबिन नमस्कार, कार्यक्रम मायादेवी मिसनमा तपाईँलाई स्वागत छ। कार्यक्रम मायादेवी मिसन तपाईँले मायादेवी टिभी युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ, मायादेवी अनलाइन डटकमबाट पनि तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। हामी खास खास विषयवस्तुमा खास रिपोर्टिङ गर्दै आइराखेका छौँ। हामी समसामयिक विषयवस्तुलाई अलि जोडतोडले उठान गर्छौँ, जहाँ अन्यायमा परेका नागरिकहरू दबिएर रहेका आवाजहरूलाई हामी बुलन्द गर्ने प्रयास गर्दै आइराखेका छौँ। आज हामी यस्तो विषयवस्तुलाई छनौट गरेका छौँ जुन विषयवस्तुले पछिल्लो समय चर्चामा ल्याइदिएको छ कपिलवस्तुमा। खास गरी अहिले कपिलवस्तुका किसानहरूले 100% रोपाई सम्पन्न गरिसकेका छन्। अहिले परिस्थितिले, अहिलेको मौसमले किसानको न्याय गरेको छ, तर मानवीय जुन मानवता हरायो, मानवीयताको हरण गरिएको छ कपिलवस्तुको बाणगङ्गा नगरपालिका 10 दानापुरमा। आज त्यो विषयवस्तुलाई हामी उठान गरेका छौँ। कसरी एउटा मानवीयता चाहिँ हराएको एउटा आभास कसरी हुन्छ भने जुन ठाउँमा किसानले दुःखजिलो गरेर धान रोपे, त्यो धान झन्डै 6-7 कट्ठामा रोपिएको धानलाई एउटा जत्था, एउटा समूहले काटिदिएको छ। त्यो काटिसके पछाडि किसानहरू मर्कामा परेका छन्, किसानहरू पीडित बनेका छन्। खास गरी त्यो काटिएको धान चाहिँ सुकुम्बासी बस्तीको थियो। सुकुम्बासीका नाममा हरेक व्यक्तिले चाहिँ चुनाव जित्ने, चुनाव जितेपछि सुकुम्बासीलाई भुल्ने त्यो प्रकारको प्रथा नेपालमा अलि बढी हाबी छ। सुकुम्बासीको नाममा जितिसके पछाडि पछि ती सुकुम्बासीलाई लात हान्ने प्रथा चाहिँ देख्न सकिन्छ। यस्तै प्रकारको, यस्तै प्रकृतिको घटना कपिलवस्तुमा घटेको हो। अब तपाईँहरूको बीचमा कसरी घटना घट्यो र त्यसको चाहिँ खास कारण के हो, सरकारवालाहरू के भन्छन्, धान काट्ने पक्ष के भन्छ, धान काटिएका पक्षको दुखेसो के छ भनेर बुझ्ने प्रयास आज गर्नेछौँ। मायादेवी मिसन अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकबिन, यतिखेर मेरो साथमा हुनुहुन्छ वडा नम्बर 9 पटनाका वडा अध्यक्ष रामबिहारी चौधरी। स्वागत छ तपाईँलाई।
सर धन्यवाद।
अब नागरिकको खेतमा दुःख गरी रोपेको धान कोरोनाको कहरको बेलामा, खाद्य सङ्कट निम्तिएको बेलामा तपाईँको वडामा रोपिएको धान तपाईँकै अगुवाईमा, तपाईँकै निर्देशनमा चाहिँ काटियो भन्ने छ।
यो सर यो बिल्कुलै एकदम गलत हो, म मेरो निर्देशनमा काटिएको होइन, यो काटिएको निर्देशनमा होइन। अब यो लान्छना लगाउने अब कसले हो होइन, त्यो लान्छना लगाएको हो, म बिल्कुलै मेरो निर्देशनमा काटिएको होइन।
तर तपाईँले आफ्नो बुहारीलाई चाहिँ खटाउनु भयो, तपाईँ चाहिँ भित्र चाहिँ छायामा बसेर बुहारीको अगुवाई गर्नको लागि पठाउनु भएको भन्ने आछ।
होइन होइन, त्यो त बिल्कुलै नै यहाँ साक्षी हुनुहुन्छ। त्यो अब हल्ला भयो, त्यो अब चाहिँ केही मार हुन्छ भनेर म पुलिसलाई पनि त्यो आपसमा हो, मेरो गाउँ अब चाहिँ सबै हो, दानापुर पनि हो, ठेकै पनि हो, जति छ 26-27वटा सबै मेरो हो। त्यो हिसाबले झगडा नहोस् भनेर मैले अब चाहिँ उनलाई उ गरेको, त्यहाँ सुरक्षा त्यहाँ जानुहोस्, वनलाई पनि भनेको हो, सशस्त्रलाई पनि त्यहाँ आग्रह गरेर अनि उहाँलाई पठाएको झगडा नहोस् भनेर।
झगडा नहोस् भनेर हो कि धान काटो चाहिँ गएर चाहिँ सखा पारो यो मौका भन्नुभयो?
होइन होइन, त्यो त थाहै भएन के बारेमा होइन, त्यो बारेमा किन झगडा भयो होइन, त्यो बारेमा मलाई पुरा केही पनि थाहा भएन त्यो।
तर किन बुहारीको नाम जोडियो त? बुहारी त गएको हो नि।
अरे हो, अब बुहारी मेरो सक्कै अब चाहिँ अब हो राजनीतिको कुरो आयो कि के आयो कि के आयो मलाई यकिन भएन। तर अब बुहारी मेरो चाहिँ अब छुट्टै 2-3 साल भयो छुट्टै बसेर यहाँ कोरिया चोकमा बस्छु, म चाहिँ गाउँमा बस्छु, टाढा 1 किलोमिटर जतिको छ।
मेरो निर्देशनमा म कहाँमा वडामा चलाउने, अब उनीहरू समिति, अब समितिले के गर्यो, कुन दिन अब वृक्षारोपण गर्ने हो कि कुन दिन अब चाहिँ त्यो धान काट्ने, मेरो केही पनि अब थाहा थिएन, मलाई थाहा छैन त्यो।
भनेपछि तपाईँले निर्देशन दिएर गरेको होइन, तपाईँलाई यो घटनाको बारेमा थाहा छ कि छैन?
होइन होइन, यो त निर्देशन म दिएकै होइन, पटक्कै हो होइन, म यो एकदम बिल्कुलै म भन्दैन, यो म एकदम सत्य हुँ, म निर्देशन गरेकै छैन। यो लान्छन लगाएको।
अब भनिदिनु, त्यसरी चाहिँ धान काट्नु उचित थियो कि थिएन? धारणा त केही होला नि त तपाईँको।
अब धान काट्नु उचित अब व्यवहारिक पक्षमा अब जहिले पनि जानुपर्छ होइन। तर के के गरे पहिल्यै अब उनीहरू अब के के अब वैशाख जेठमा पनि अब गाउँमा सोद्धा किन काटियो, वैशाखमा जो जेठमा पनि हामीले उ गर्दाखेरि त्यो समातेका हुन् लकडाउनमा त्यो के अरे काठहरू सुनेको कुरो फेरि हो। अनि तपाईँको अब
होइन, काठ समाते पनि त रोपेको धान त काटिदिनु त उचित थिएन नि। तपाईँ त स्थानीय सरकारको प्रमुख हो नि, यहाँको वडाको वडा सरकारको प्रमुख होइन, प्रधानमन्त्री होइन तपाईँ।
होइन हो, तर क्यासी अब उनीहरूको अब समितिको के के निर्णय काटिदियो, मलाई के के गर्ने, अब काट्यो त अब के गर्ने।
होइन, यसमा के छ तपाईँको धारणा? केही त होला नि त, वडाको धारणा के छ यो विषयमा?
अब यो यसको विषयमा अब दुवै परोसी हो, एकदम मिलेर जाउँ होइन। अब कति वन क्षेत्र छ त्यो के छ के अब कति हो त्यो पनि नै व्यवहारिक जति पुरानो व्यवहारमा अब वनको कानुनले के भन्छन् होइन, नयाँ पुरानो के भन्छ, तर नै मेरो हिसाबले
तर सुन्नु न, अब चुनाव जित्ने बेलामा सुकुम्बासीको नाम लिएर सुकुम्बासीलाई हामीले जग्गा दिन्छौँ भनेर भोट तान्नका लागि ललिपप खुवाउने सबै गरिन्छ, तर जितिसके पछाडि सुकुम्बासी हेला हुने।
अब त्यस्तो त अब चाहिँ अब होइन, मेरो मुखबाट त निस्केको छ होइन, त्यो सरकारले सुकुम्बासी लाएपछि त्यो गर्ने हो भनेको। अब
तपाईँले चुनावमा चाहिँ सुकुम्बासीको भोट माग्नु भएन, मैले जग्गा दिन्छु भनेर?
मागेको हो, तर म जग्गा दिन्छु भनेर म मागेको त यस्तो होइन। किनकि यो भन्यो कि सुकुम्बासी समस्या अब चाहिँ आएपछि हामी अब सरकारले ऊ आएपछि हामी सुकुम्बासी दिन्छ, हामी हल गर्ने त्यो हो। तर ठोस हामी यो त्यो नआइकन त्यो सरकारले कदम नचालिकन हामी त्यो जङ्गल बाँडेर दिने त्यो म भनेको थिएन त्यो बेला।
जस्तो अब अहिले धान काटियो, व्यवहारिक पक्षमा धान काटियो, अब त्यो धान काट्ने, त्यो धान रोप्ने खेत अहिले खनेर रोपे कि विगतमा खनेर रोपे त्यो अब अनुसन्धानको विषय होला। तर व्यवहारिक पक्षमा रोपेको धान अहिलेको यो वर्षाको समयमा राम्रो भएको धान यसरी काट्दाखेरि मान्छेको त चित्त दुख्छ नि त, कि रोप्नै दिनुहुन्थेन, रोपिदिइसके पछाडि किन धान काटियो? यो विषयमा त ओडाले त केही धारणा बनाउनु पर्यो नि त।
अब त्यो अब कहाँ काटियो भनेर सुनेपछि त पहिल्यै अब कहाँ त्यो अब जेठमा चेतावनी दिएको सुने होइन। जस्तै उनीहरूको समात्ने बेलामा त्यो अब बोलाएर त्यो यसै अब नबढाउने भने अब एक्कासी फेरि उनीहरू के निर्णय भयो।
तर पीडितले त के भन्छन् भने हामीले 25 वर्षदेखि जोतबोक गर्दै आएको खेत हो, नयाँ हामीले खन्दै खनेका होइनौँ भन्ने छ नि त धारणा त।
अब यस्तो छ सर, यो वास्तविक कुरा के हो भने 25 वर्ष हो कि अब कति वर्ष हो कि 2 वर्ष हो कि 1 वर्ष हो, अब हेर्दाखेरि त्यहाँ थाहा हुन्छ, घटनामा हेर्दाखेरि वास्तविक हो।
जानु भएको छ कि भएको छैन? स्थलगत रूपमा जानु भएको छ, अनुगमनमा जानु भएको छ,
अनुगमनमा म धान बोलाएको थिएँ, गएको
हेर्नु भएको छ, हेर्न जानु भएको छ, कति काटेका छन्?
गएको थिएँ, तर अब कहीँ अब चाहिँ यो नयाँ पनि देखियो।
नयाँ पनि देखियो, पुराना पनि काटेका छन् कि छैनन्?
पुराना मध्ये अब 25 वर्षको त पुरानो होइन त्यो।
धान काटेको भन्नुहोस् न, धान काटेको नयाँमा मात्रै काटेका छन् कि पुरानामा पनि काटेका छन्?
नै धान काटेको अब नयाँ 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 भन्नाले अब होइन, अब नयाँ त अब प्रत्येक साल बढाइँदै गएको नयाँ हो, अनि पुरानो त अब तपाईँको 3 सालको पनि पुरानो भनिन्छ।
भनेपछि तपाईँ चाहिँ त्यो जसरी धान रोपेका छन् ती नागरिकको पक्षमा होइन, वडा कार्यालय होइन।
अब त्यो अब हो, तर अब चाहिँ वन नियमसँग त अब उनीहरूको पनि अब चाहिँ वन सम्बन्ध नियमले अब गए कि नै गए त्यो पनि थाहा भएन मलाई।
एउटा नेता भइसके पछाडि यथार्थ व्यवहारिक पाटो त हेरिदिन पर्यो नि त। तपाईँ त हरेक यस पटना गाविसका साबिक अहिलेको वडा नम्बर 10 का सबै नागरिक त तपाईँका होलान् नि। तपाईँ त यहाँको चाहिँ सरकार प्रमुख होइन वडाको, कि बुहारीले गरेको काम ठिक छ भन्ने मनमा नै?
अरे सर होइन, म कहाँ भनेको छु, अब त्यो एकदम जुन बुहारी गरिराखेको छ त्यो पुरै सत्य हो, म त भनेकै छैन म।
तर कुरा त आयो नि त, वडा अध्यक्षको निर्देशनमा बुहारीले काटेको हो धान भन्ने त आयो नि त।
त्यो त अब आयो कसरी आयो होइन, सबले गुन्डागर्दी त्यो वडाध्यक्षले गरेर आयो, त्यो अब चाहिँ यहाँसम्म आयो, जब कि म गएकै छैन।
भनेपछि अब अन्तिममा चाहिँ यो नगरपालिकामा यो विषयमा कुराकानी भएको छ कि भएको छैन? वडा समिति तपाईँहरू बसेर चाहिँ के हो त यथार्थ भनेर चाहिँ कुरा केही चाहिँ छलफल चलाउनु भएको छ कि भएको छैन? र पीडित पक्षलाई बोलाएर चाहिँ यो विषयमा परामर्श गर्नु भएको छ कि भएको छैन कि मौन हुनुहुन्छ?
यो चाहिँ नगरमा लकडाउनले गर्दा नगरमा गरेको होइन, हामी दुई यो लिएर 3 चोटि हो हाम्रो बसाइ।
अब के हुन्छ त ल भन्नुहोस् न, निकास के दिन्छ अब वडाले कि अथवा नसक्ने हो, हातखडा गर्ने हो?
अब वडाले यो सम्बन्धी के अब के गर्छ, वडाले त मिलाउने प्रयासमा छ होइन। वडाको अब कानुनमा अन्तर्गत कहाँ बनाऊ।
के भन्छन् पीडितले, के भन्छन्?
पीडितले त त्यही भन्दै थिए अब क्षतिपूर्ति।
क्षतिपूर्ति दिने हो, दिनेमा तपाईँ सहमत हो अथवा चाहिँ दिन हुन्न भन्नेमा हो?
अब गाउँको नियम होइन, समितिको नियम हो। गाउँको अब के गाउँले भन्दैछ, गाउँको निर्णय के छ अब त्यो सोधे हुन्छ गाउँलाई होइन। गाउँलाई अहिले पनि यहीँ अब हामी छलफलमा छौँ, गाउँले के भन्छ, अब कति लचिलो आउँछ त्यो। सुनेको कुरा त अब अर्को हुन्छ, तर यहाँ मिलाउँदाखेरि होइन, मिलाउँदाखेरि अर्को अब दुवैतिर मतलब माने भने दुईटैतिरबाट भने त्यो अब एक एक अप्ठ्यारो चाहिँ मिल्छ समस्या।
बोल्ने कि नै?
सब निकारी।
दर्शकबिन, यतिखेर हामी पटनामा छौँ। पटनामा झन्डै 7-8 कट्टा धान सामुदायिक वनको वन अतिक्रमण गरेर रोपिएको भन्दै हरियो भएको धान चाहिँ काटिएको छ। नागरिकले जसरी चाहिँ आफ्नो खेतको धान काटिएको छ यसको क्षतिपूर्तिको माग गरिराखेका छन् एकापट्टि भने अर्कोपट्टिले सामुदायिक वनको वन अतिक्रमण गरेको कारणले गर्दा हामीले राम्रै गऱ्यौँ, धान काट्नु नै विकल्प थियो भन्ने प्रकारको कुराहरू पनि आइराखेको छ। हामीले यो विषयमा विभिन्न व्यक्तिहरूसँग बुझ्ने प्रयासमा छौँ। यतिखेर सामुदायिक वन जनम बेर्थी सामुदायिक वन पटना, जो सामुदायिक वनले धान काट्यो, नागरिकको धान काट्यो, सुकुम्बासीको धान काट्यो र एकदम पीडा दिएको छ, त्यसका सचिव हुनुहुन्छ, स्वागत छ।
सरजी,
धान काटेपछि महान सम्झिनु भएको छ,
अब भनौँ हाम्रो अतिक्रमण भएको छ भने किन हामी त मजाले स्वागत छ हामीलाई चाहिँ, महान एकदम खुसी।
खुसी हुनुहुन्छ? नागरिकको धान काटेर, गरिब जनताको धान काटेर दुःख गरेर चाहिँ रोपेको धान कोरोनाको कहरका बेलामा खाद्य सङ्कट निम्तिने जोखिम बढेका बेलामा काटेपछि धान खुसी हुनुहुन्छ।
नै त्यस्तो त हामीलाई खुसी भन्नाले हामीले आफ्नो अधिकार पाउन पर्यो कि नै? यहाँ हाम्रो सामुदायिक वनभित्र जुन हाम्रो एरिया क्राइम एरिया छ त्यो हामीले पाउन पर्यो कि? यदि पाउन छैन भने हामी यो चाहिँ समुदाय चाहिँ छोड्छौँ। हाम्रो जति छ हाम्रो समिति उपभोक्ता हामी त्यो छोड्न तयार छौँ।
अनि धान काट्दैसी अनि तपाईँहरूले अधिकार पाउने नत्र नपाउने भन्ने हुन्छ र भने
हामी पनि त्यही एक दुई पटक अघि चाहिँ प्रत्येक वर्ष अगाडि हामी चेतावनी दिइरहेछौँ। उनीहरू जब जबरजस्ती गरेछ भने हामी त्यसलाई के गर्ने?
कति बिघा धान काटिदिनु भयो?
त कति विगत भन्न त्यो यकिन छैन कति काटेको।
कार्य समितिले निर्णय गरेर गर्नुभयो कि अथवा निर्देशनमा
कार्य समिति हामी चाहिँ समिति बसेर चाहिँ बकायदा चाहिँ निर्णय गरेर चाहिँ त्यस्तो गरेको।
के भन्ने निर्णय गर्नुभएको छ? तपाईँले त लेख्ने त तपाईँले होला नि त, सचिव तपाईँ हो।
अतिक्रमण हटाउने भनेर चाहिँ अब निर्णय गरेको।
अनि अतिक्रमण हटाउने अनि धान पनि काटिदिने भन्ने छ कि अतिक्रमण हटाउने मात्रै भन्ने छ निर्णयमा?
अतिक्रमण भन्नाले अब अतिक्रमणभित्र अब के के पर्यो, अतिक्रमण के के पर्यो त्यो भित्र त्यही अनुसारको
के गर्ने भन्ने छ त? अनि धान काटेर समस्याको समाधान भन्ने छ कि फकाएर हुन्छ कि
अब हामी त्यसैमा हामी वृक्षारोपण पनि गरियौँ,
त्यो धानभित्रै गरिदिनु भयो?
जति अतिक्रमण भएको छ त्यति बराबरको हामी चाहिँ धान
अनि यो सामुदायिक वन भनेको त सबै समुदायको होला नि त, धान काट्ने पक्षको नि होला, नकाट्ने पक्षको नि होला, जसले रोप्यो तिनीहरूलाई चाहिँ खुसी नपानिकन तपाईँहरूले चाहिँ त्यसरी चाहिँ मन लाग्ने तरिकाबाट समुदायकै काम गर्ने भन्ने समुदायलाई चाहिँ पीडा दिन पाइन्छ र भने।
नै हामी चाहिँ हस्तान्तरण गरेको हुन्थ्यो। त समुदायले त जस्तै हामी चाहिँ त्यसमा योभन्दा अगाडि भागबन्टा पनि गरेको हो। एरिया एरियाको हामी चाहिँ जङ्गल पनि भागबन्टा गरे। उनीहरू अब के गराए के हामी चाहिँ अब दर्ता गरेको हौँ। अब उनीहरू दर्ता नगरे त्यो त छुट्टै कुरो हो भने अब उनीहरूको अब आपसी के भयो होइन त्यो त थाहा भएन। तर हामी गरेको चाहिँ आफ्नो चाहिँ अब जति चाहिँ हाम्रो एरिया छ त्यति हाम्रो चाहिँ अब पाउन अधिकार छ कि छैन?
अनि अधिकारको नाममा अनि रोपेको धान तपाईँको काटिदिँदाखेरि तपाईँलाई कति रिस उठ्थ्यो?
एउटा कुरा तपाईँ ठिकै छ, तपाईँको खेतले अरूले कसैले जोडभोग गर्यो तपाईँ के त्यत्तिकै बस्नुहुन्छ?
तपाईँले त कपाल पनि काटेर फौजी जस्तो हुनुहुन्छ। अनि सामुदायिक वनको कुरा छ नि त यहाँ त, व्यक्तिगत कुरै छैन नि।
त्यही त समुदाय भन या चाहिँ त्यही अन्तर्गत त पऱ्यो, त्यही अन्तर्गत हो।
होइन, समुदाय वन पनि त समुदायका नागरिकलाई खुसी पारेर गर्ने होला नि त काम।
हामी त जानकारी पनि गरेको हौँ, तपाईँ खबरदार आइन्दा अब नरोप्नु होला भनेर पनि।
अनि रोप्न किन दिनुभयो त? रोप्ने बेला किन रोक्न नसक्यो?
अब त्यो अब त्यहाँ सधैँ बसेर त त्यहाँ अब चाहिँ अब वनपालहरू त सबै बस्न त त्यही एकै ठाउँमा त बस्न।
होइन, एउटै गाउँको सामुदायिक वन त धेरै क्षेत्र छैन होला पक्कै पनि तपाईँहरूको, त्यो त रेखदेख गर्न त सकिन्छ होला नि त।
योभन्दा पनि अतिक्रमण गरेको हाम्रो चाहिँ 67.5 हेक्टर थियो। अहिले त्यो पनि अब चाहिँ फेरि चाहिँ जिपिएसबाट नापाएर चाहिँ 1.2 चाहिँ ऊ घटेको हो, हेक्टर घटेछ।
तर पीडित पक्षले के भन्छन् भने हामीले 25 वर्षदेखि भोगचलन गर्दै आएको जग्गामा एकाएक चाहिँ धान काटे भनेर भनेका छन् त।
25 वर्ष त यो चाहिँ तपाईँको यो सिसौ पनि रोपेको थिएन क्या त्यति बेलाको, बुझ्नुभयो?
तर हालचालै चाहिँ तपाईँहरूले जसरी आरोप लाउँदै हुनुहुन्छ भर्खरै चाहिँ खेत खनेर धान रोप्यो भनेर, त्यो त छैन होला नि त, गत वर्षहरू पनि त रोपेको धान हो अरे।
त्यति त गर्छ त अरू त्यो उता रोपेछ, तर हामी चाहिँ नयाँ जुन जोत के भन्छ जोत भोग गरेछ त्यसलाई चाहिँ हामी काटेको हो।
होइन, तपाईँहरूले एकचोटि छलफल गरेर यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ एकचोटि पनि बैठक बोलाउनु भएन, डन पाराले दादागिरी पाराले तपाईँले हटाइदिनु भयो।
हामी त ए दादागिरी होइन, लकडाउनमा थियो, तिनीहरूकै गाउँबाट चाहिँ पहिला चाहिँ रुख काट्ने, पछि चाहिँ जोत भोग गर्दै गर्ने के तिनीहरू। हामी चाहिँ त्यसको चाहिँ एकजना मान्छेलाई पनि समातेको हो। अहिले त्यो काठ चाहिँ घाटगड्डीमा राखिएछ। कोरोनाका त्यति बेलाको लकडाउन थियो होइन, त्यो अनुसारको हामी काम गऱ्यौँ। यहाँ जिल्लासम्म पनि कुरा राखियो, सब बन्दी जीवनसँग पनि कुरा राख्यो, मान्छे समातेछ, यसलाई के कसरी कारवाही गर्न पर्यो।
उसैको झोकमा अहिले धान काटेको त होइन।
उसैको ढोकमा होइन, त्यो चाहिँ अतिक्रमण मैले अघि नै भने, अतिक्रमण चाहिँ प्रत्येक वर्ष चाहिँ बढाइ।
होइन, अतिक्रमणको निकास धानै काट्ने हो त भने, अथवा मङ्सिर लाएपछि तपाईँले हटाउन सक्नुहुन्थ्यो, अथवा यसभन्दा पहिला रोप्न पनि तपाईँले चाहिँ सक्नुहुन्थ्यो।
त्यो योभन्दा हामी त पहिले नै जानकारी दिएको कि तपाईँ चाहिँ त्यो नगर्नुहोस् भनेर, योभन्दा हामी त पहिल्यै नै भनेको।
अनि धानै काटेपछि चाहिँ समस्याको समाधान हुन्छ कि यसलाई चाहिँ ठुलो द्वन्द्व सिर्जना गर्छ?
त्योभन्दा सर यहाँ सुन्नुहोस् न, त्योभन्दा हामी पहिल्यै नरोपेको पहिल्यै हामी भनेको कि अहिले अब नरोप्नु होला भनेर। अब कति पटक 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 चेतावनी दिँदा त चाहिँ अब निर्णय के हुन्छ भने जिल्ला वन डिभिजनले जे निर्णय दिन्छ त्यसमा हामी सहमति छौँ, नै भने सहमति
कुर्छु मार्छु पनि भन्ने धम्की दिनुहुन्छ अरे तपाईँहरूको टिमले, त्यही भन्छ, गुनासो गरेका छन्।
नै, त्यस्तो होइन। हामी कहिले मैले अहिले गरेको छैन, उनीहरू पनि फेक न्युजमा हालेछ भाले बल्छी। हामी चाहिँ वृक्षारोपण गर्दा कुदालो हँसिया लिएर जान पर्यो, अब घाँस उखालिदिन पर्यो, सबै गरिदिन पर्यो।
अनि जुन दिन धान काट्ने त्यो बेला चाहिँ हँसिया चाहिँ कोदालो बन्चरो किन लैजानु पर्छ त्यसो?
उनीहरू फेक न्युज हामी त मान्छेहरू कहाँ लागेको, कुदालो त रोप्न चाहिँ त्यही चाहिँ पहिला वृक्षारोपण ऊ के अरे धान चाहिँ काटियौँ, त्यसपछि त्यसैमा चाहिँ वृक्षारोपण गरियो।
अनि एकै दिन चाहिँ तपाईँको चाहिँ त्यो स्थानीय औजारहरू लिएर गएपछि त मान्छे डराउन्न त। अनि तपाईँको पुरै डन पाराले जानुभयो त धान काट्न।
स्थानीय औजार हामी चाहिँ बिरुवा रोप्न गएको सरकार, अरू केही छैन हाम्रो।
होइन, धान काट्ने अनि उसै दिन बिरुवा रोप्नु किन पर्छ? अर्को दिन रोपेको अनि डराउन्न त्यो मान्छे
त्यसै अनुसारको हामी चाहिँ निर्णय गरेको, त्यसै अनुसारको गऱ्यौँ।
भनेपछि खुसी हुनुहुन्छ।
अब खुसी त खुसी लागेको छ होइन, अब जे वन डिभिजन जे भन्छ होइन त्यसै कुरा
तर यो कोरोनाको करमा त धान काटेका पीडित जनता त रोइराखेका छन् त, उनीहरूलाई त चाहिँ तपाईँको पीडा छ त।
त पीडित छन् भने चाहिँ सरकारसँग गएर चाहिँ सरकारसँग राज्यसँग चाहिँ मागुन् न उनीहरू।
आत्मगलानी कतै छैन, धान काटिदिउँ हामीले दुःख भन्नाले चाहिँ धान काटेर गल्ती गऱ्यौँ भन्ने आत्मगलानी कतै पनि छैन मनमा।
आत्मा त किन अब जस्तै हाम्रो अधिकार पाउनु पर्ने हामी अधिकार पाइयो, अधिकार पाउन पर्यो, त्यति हो हाम्रो।
भनेपछि डन पाराले धान काट्नु भयो, अझै पनि तपाईँहरूले त्यो आत्मगलानी गर्नु भएको छैन। अझै पनि भन्नुहोस् है, समय छ। अथवा हामीले गल्ती गऱ्यौँ मङ्सिर लाएपछि गरेको भए हुन्थ्यो भन्ने चाहिँ मनमा कतै छ कि छैन?
नै गल्ती त हामीलाई त लागेको छैन, हामी गल्ती गरेको हामी त गरेको छैन, गल्ती त मलाई लाग्दैन कि हामी चाहिँ अब गल्ती क्षतिपूर्ति त यहाँ कुरै आएको छैन हाम्रो, त्यो त हुँदै हुन्न।
अब क्षतिपूर्ति दिनुहुन्न, त्यसो भए क्षतिपूर्ति दिनुहुन्न, एक रुपियाँ पनि दिनुहुन्न,
बरु हामी छोड्न तयार छौँ, चाहिँ समुदाय छोड्न तयार छौँ, तर चाहिँ त्यो क्षतिपूर्तिको कुरा यहाँ हामी दिन एक सुका पनि दिन ल एक सुका पनि दिन हामी सक्दैनौँ।
एक रुपियाँ पनि दिनुहुन्न। यो तपाईँको बाचा हो, यो मिडियामा बोल्दै हुनुहुन्छ है, व्यक्तिगत होइन। अनि निकास के हो त त्यसो भए? अब के हुन्छ त निकास?
अब जिल्ला वन डिभिजनले जे निर्णय गर्छ त्यसमा हामी सहमति छौँ।
समुदायको वन समुदायमै नियन्त्रण गर्न सक्नु भएन, त्यसो भए तपाईँहरू असफल, तपाईँहरूको समिति असफल।
अब चाहिँ तपाईँको प्रशासन तपाईँको अब भनौँ यस्तै भयो भने त चाहिँ अब जो चाहिँ तपाईँको जिल्ला वन डिभिजनले जो भन्छ त्यही अनुसारको हामी जाने हो।
अनि सामुदायिक वन नि छाड्न तयार, तर समुदायलाई मिलाएर लैजान नतयार तपाईँहरू।
अब उनीहरू जबरजस्ती गरेछन्, हामी त्यसको लागि अब के गर्ने? उनीहरू मिल्ने पछि मिल्ने पक्षमा हुनुहुन्न उनीहरू।
अनि जबरजस्ती गर्दा तपाईँहरूले त सजाय स्वरूप धान काटिदिनु भयो त, कसरी मिल्ने त? ल भन्नु न, एउटा निकास के हुन्छ अब? जस्तो
निकास त हाम्रो चाहिँ भएको जति हाम्रो एरिया छ क्राइम एरिया त्यति हामीलाई पाउन पर्यो, त्यति हो मिल्ने।
कति वर्ष अहिले तत्कालै चाहिँ भोग चलन गरेको पाउने हो कि नगरेको हो कि? यो त सुकुम्बासी समस्या त यहाँको मात्रै त होइन नि त, के हो त?
त्यही त हामी त त्यति भनेको, जुन हामी त यति भनेको कि जति चाहिँ हाम्रो चाहिँ त्यो सामुदायिक क्षेत्र छ, हामीले चाहिँ जति सामुदायिक क्षेत्र त्यति चाहिँ हामीलाई चाहिँ पाउन पर्यो, त्यति हो।
तपाईँहरूको एउटा चाहिँ होला नि त योजना। कति वर्षदेखि भोग चलन गरेको क्षेत्र भन्ने हो?
त्योभन्दा
अनि जस्तो अहिले धान काटेको क्षेत्र यो वर्ष चाहिँ खनेर जोतपोत गरेको हो कि 5 वर्ष पहिला हो कि 10 वर्ष, केही न केही त तपाईँको होला नि त।
त्यो त यस्तो छ कि पहिलाको हामी त्यो काटेको होइन, नयाँ जो
कति वर्षदेखि यताको काट्नु भएको छ भन्नाले अतिक्रमण गरेको कति वर्ष?
कति वर्ष यही नयाँ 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 काटेको हो, नयाँ
अहिले हालचालै चाहिँ खनेर जोतेको काट्नु भएको हो कि अथवा पहिले?
हालसालै काटेको हो।
अहिले कति जति चाहिँ त्यसरी चाहिँ रोपेका आइछन्, तपाईँलाई के लाग्छ?
अब त्यो त अब नापेर थाहा हुन्छ, त्यो त अब अन्दाजी त त्यो त थाहा भएन मलाई, त्यो त थाहा भएन मलाई।
अनि अन्दाजी कति बिघा काटिदिनु भयो? 7-8 कट्ठा काटिदिनु भयो भन्ने। अनि त्यसरी अन्धाधुन्द काटिदिन मिल्छ त? अनि थाहा पनि छैन कति काट्यौँ भन्ने, कति यो अतिक्रमण गरेको त्यो पनि थाहा छैन।
अब त्यो त नाप्न पर्यो, त्यसको लागि नाप्न पर्यो के
अहिलेसम्म नाप्नु भएको छैन, एक हप्ता भइसक्यो त।
कहाँ त्यो खेत कसैको अब त्यो त लाल पूर्जा छैन किनकि यति कट्ठा छ भने।
होइन, सामुदायिक वनको त तपाईँ सचिव भएपछि त हाम्रो यति कट्ठा चाहिँ धान रोपेका रहेछन्, यति कट्ठा हाम्रो अतिक्रमण गरेका रहेछन् भन्नु सक्नुहुन्छ होला नि त।
अब टोटल हाम्रो समुदाय भन्नुहुन्छ भने समुदाय कति क्षेत्र छ त्यो भन्नुहुन्छ भने मैले बताइदिन्छु।
कति छ?
हाम्रो 67.3 हेक्टर छ।
अनि के का लागि समुदाय वन चाहिँ गठन गर्नुभएको हो?
के को लागि
यसको उद्देश्य के हो? सामुदायिक वन गठन गर्नुको उद्देश्य।
सामुदायिक वन भनेको हाम्रो चाहिँ अब जीविकोपार्जनको लागि चाहिँ अब गरेको हो।
अनि अहिले चाहिँ धान काटेर चाहिँ जीविकोपार्जनको साटो उजाड बनिदिनु भयो।
उजाड के को बन्ने हो? हामीलाई त्यही त म अघि नै भने, पटक पटक पनि भनिरहेको छु, हामीलाई चाहिँ पाउने अधिकार के हाम्रो चाहिँ जति
होइन, उनीहरू पनि त होलान् नि त्यो सामुदायिक वनको उपभोक्ता होलान्, उनीहरूको पनि त्यो सामुदायिक वन होला, भोलि आएन अध्यक्ष बन्ने राइट उनीहरूलाई पनि होला।
उनीहरू गरून् न त, राम्रो काम गरून्, झन् राम्रो, हामीले पनि स्वागत छ नि, राम्रो काम गर्नुहोस् न, उहाँहरूले पनि राम्रो काम गर्नुहोस्।
तपाईँ आफै जानुभयो धान काट्न कि मान्छे लैजानुभयो, मान्छेलाई चाहिँ निर्देशन दिनुभएको?
हामी त पुरै चाहिँ अब उपभोक्ता समिति होइन, प्लस प्लस चाहिँ सबै गएर मजाले गएको हो।
अनि तपाईँ जानुभयो कि नै? कति बिघा काट्नुभयो तपाईँले आफ्नो?
अब त्यो त थाहा भएन, मैले अघि नै भने, अब त्यही कुरा फेरि राख्नुहुन्छ तपाईँ।
होइन, व्यक्तिगत कति काट्नुभयो तपाईँले? काट्नुभयो कि नै? तपाईँले त पुरै चाहिँ मान्छेलाई पिट्छु मार्छु भन्नुभयो भन्ने कति प्रकारको गुनासो छन्, सबै छन्।
त्यो त अब भन्नाले त सबैको मुख कहाँ समात्न पाइन्छ होइन।
अब अन्तिममा एउटा निकासको कुरा गरिदिनुहोस्, अन्तिममा एउटा निकासको कुरा गरिदिनुहोस्, निकासको।
मैले बोलाएको छैन यार, मैले बोलाएको छैन यार। मलाई आज बिहान मात्र खबर भएछ, बिहान 9 बजी खबर भएछ मलाई। यति मान्छे आउँछन् भनेर म आउँदै आउनेवाला थिएन। 10-15 जना मान्छे।
दर्शकवृन्द, अब हामी सम्बन्धित ठाउँमा पुग्दैछौँ जहाँ धान काटिएको छ। तपाईँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। धान काट्ने व्यक्तिको चाहिँ आवाज पनि तपाईँले सुन्नुभयो भने वडा अध्यक्षको बुहारी धान काट्नमा संलग्न हुनुहुन्थ्यो र वडा अध्यक्षको भनाइ पनि तपाईँले हेरिसक्नु भएको छ। अब हामी सम्बन्धित ठाउँमा जान्छौँ जहाँ किसान निकै दुखित छन्, किसान चिन्तित छन्, किसानले न्याय पाएका छैनन्, न्याय माग्नको लागि मिडिया गुहारेका छन्। सम्बन्धित व्यक्ति, सम्बन्धित संस्था अथवा सम्बन्धित सरकारवालाहरूले किसानको माग अझैसम्म सुनिदिएको छैन। अब तपाईँहरूको बीचमा त्यो स्थलगत रूपमा जहाँ धान काटिएको छ त्यो धान काटेको स्थल देखाउन गइराखेका छौँ।
जङ्गलको बाटो हो, अब खरै खर छ।
दर्शकवृन्द, यतिखेर एकजना व्यक्ति मसँग हुनुहुन्छ जो पीडित हो। यो धान काटिसके पछाडि एकदम पीडामा रहनुभएका एकजना व्यक्ति मसँग हुनुहुन्छ। हजुरको नाम के हो?
मेरो नाम श्रीराम थारू हो।
श्रीराम थारू।
हजुर
तपाईँलाई चाहिँ यो धान काट्दाखेरि कस्तो प्रकारको अनुभूति भयो अथवा दुःख गरेर चाहिँ आफूले रोपेको धान काटिदिँदाखेरि महसुस के गर्नुभयो तपाईँले?
हजुर
चाहिँ अलिक पीडाको महसुस भयो कि अथवा चाहिँ मनमा अलिक क्रान्तिकारी भाव आयो कि के आयो?
हजुर। होइन हजुर, यो धान काट्दाखेरि म आउँदा खेतमा जस्तो धान कटाइ देख्दाखेरि त रुन रुन जस्तो मन लाग्थ्यो हजुर, रुन रुन मन लाग्थ्यो। किनभने यत्रो यत्रो मेहनत गरेको, खाद मल हालेको, त्यत्रो नोक्सान मेरो खेर गयो सर।
कति कति लाग्थ्यो यो रोपाउँदा, कति लाग्यो यसको जोतबोध गर्दा कति लाग्यो र कति महिना भएको थियो यो रोपेको, कुन महिनामा यो धान रोप्नु भएको थियो?
रोप्दा त सर म असारमा रोपेको हो। असारको लगभग लगभग म असारभित्रै नै रोपेर भ्याइदिएको। अब धान पसाउने पसाउने बेला हुन आउँदो थियो, त्यही पनि अब नकाट नकाट भन्दा भन्दै पनि मान्दै मानेन
कसरी आए उनीहरू? यो काट्ने नियतले आए कि अथवा चाहिँ बिहानमा आए, साँझमा आए, दिउँसोमा आए, कतिजनाको सङ्ख्यामा आए र कति कट्ठाको धान तपाईँको काटिदिए?
हजुर। यिनीहरू त हामी त अब गाउँमा थियौँ, हामीलाई थाहा भएन त्यसरी। यता ठुलो ठेकीका बोट बिरुवा रोप्न भनेर हाकुन गरे, तिनीहरूको अन्दाजीमा 150 भन्दा माथि थिए मान्छे। अब मलाई सूचना दिए, म सूचना पाउने बित्तिकै खेततिर आउन लाएँ। खेतमा आउँदाखेरि त जम्मै धान काटेर भ्याइसकेको थिएँ।
के भन्दै काटेछन्? तपाईँले सोध्नु भएन, किन काटिदिन्छु भन्नु भएन?
म किन काटिदिएको भनेर सोद्धाखेरि उहाँहरूले सिधै भन्नुभयो, यो तपाईँहरूले नयाँ नयाँ खेती गर्नुभएको छ भनेर त्यसरी थर्काउँदै हप्काउँदै थिए। र म आउँदा आउँदै पनि यिनीहरूले लड्न आयो भनेर म रित्तै हात आउँदा पनि मलाई लड्न आयो भनेर यिनीहरूले सिसाउका लथराहरू काटेर रेडी भइसकेका थिए लगभग 25-30 जना।
भनेपछि हात हतियारसहित पनि आए।
हात हतियार समेत पनि आए।
र पुलिस प्रशासनलाई पनि लिएर आएको थियो सर।
पुलिस प्रशासनलाई पनि लिएर आएको थिए।
हजुर, पुलिस प्रशासनलाई पनि लिएर आए, वनपालहरूलाई पनि लिएर आए, रेन्जर समेत आएको, फरेस्टर समेत पनि आएको।
अनि तपाईँले केही गर्न सक्नु भएन उनीहरूलाई?
हामीले के गर्न सक्ने हजुर, हामी 4-5 जना मात्रै थियौँ।
अनि यो चाहिँ जस्तो उनीहरूको आरोप चाहिँ सामुदायिक वन अतिक्रमण गरेर यो वर्ष चाहिँ यो खेत खनेर रोपे अनि हामीले चाहिँ त्यसरी धान काट्यौँ भनेर तर्क दिन्छन्,
होइन, त्यस्तो त होइन सर। यस्तो हो, यो हामीले यो खेती गरेको त नर्सरी यहाँ नलाग्दा पहिल्यै हाम्रो यो खेती गरेको सुकुम्बासी गरेको लगभग 27-28 वर्ष भइसक्यो हजुर।
भनेपछि उनीहरूले आरोप लागेको त्यो सत्य होइन।
होइन, सत्य होइन, तिनीहरूले झुठो आरोप लगाउँदैछन्।
अनि जस्तो अब ती व्यक्तिहरू त्यसरी धान काटिँदा आउँदा कतिजनाको धान काटिएको छ, तपाईँको आफ्नो कति कट्ठाको धान काटियो?
मेरो त अब 3-4 घरको धान काटिसकेछ। मेरो 2 कट्ठा, अन्दाजी 2 कट्ठाभन्दा धेरै छ। अरूको गरेर 3-4 जनाको गरेर लगभग अनुमानित 10 कट्ठाभन्दा बढी होला।
अब जस्तो यो यसरी धान काटियो नि, यो अहिले यो वर्ष उब्जनी केही हुन्छ कि हुँदैन?
यो अब काटिसकेपछि पसाउने बेलामा काटिसकेको धान उब्जनी कहाँबाट हुन्छ?
हुँदैन यो, होइन? यो मरुभूमि हुने भयो।
हुँदैन। यो मरुभूमि हुने भयो, यसमा धान पैदा हुनेवाला छैन।
अनि यति धेरै काट्दा त चाहिँ केही समय लाग्यो होला नि त, अनि पूर्व सूचना केही दिएका थिएनन् आउँदा?
आउँदा त हामीलाई केही सूचनै दिएनन्, एक्कासी आएर काटिदिए।
अनि यो धान तपाईँले उब्जनी गरेर चाहिँ कति छोराछोरी पाल्नुहुन्छ, कति छन् तपाईँका परिवार, तपाईँको रोजगार छ कि छैन, तपाईँ कुन लेभलको हो, गरिब हो कि मध्यम खालको हो कि?
हजुर, म खासै खेतीपाती त धेरै छैन, मेरो लगभग 8-10 कट्ठा नम्बरी छ। मेरो छोरा छोरी 2 भाइ छोरा छन्। हाम्रो जन्म परिवार गर्ने हो भने 10 जना हाम्रो परिवार छन्। म नाति नातिनालाई पनि यसै बाली काटेर तोरी उब्जनी गरेर धान उब्जनी गरेर ती नातिहरूलाई र घर परिवारलाई पाल्दै आएको छु।
कति वर्ष भयो तपाईँ यहाँ बस्नु लागेको? तपाईँ थारू पनि हो, यहाँ कति वर्षदेखि बस्दै हुनुहुन्छ? र यो भूमि चाहिँ अलिकति तराईको भूमिपति पनि भन्ने गर्छन्, तपाईँको धेरै खेत पनि रहेनछ। अनि कति वर्ष भयो त यहाँ बस्न लागेको?
म यहाँ त वर्ष त सोध्नुहुन्छ भने म यही दानापुरमै जन्मेको हो, यहीँ हुर्केको हो। मेरो अहिले के गरेर 2022 सालको मेरो उमेर हो। अहिले म 55 वर्ष पुगिसकेँ।
55 वर्षमा यस्तो प्रकारको अन्याय तपाईँले खेप्नु भएको थियो कि भएको थिएन?
जिन्दगीमा म यस्तो कहीँ पनि देखेको थिएन।
अहिले देख्नु भएको छ।
अहिले यो 55 वर्षको उमेरमा यो देखिराखेको छु हाम्रो गाउँमा।
अनि वडा अध्यक्षको बुहारी नै आयो भन्ने छ, वडा अध्यक्षलाई भोट दिनुभएको हो कि होइन? वडा अध्यक्षको बुहारी नै यो समुदाय वनको पनि अध्यक्ष हुनुहुन्छ अरे, उहाँकै अगुवाईमा आयो अरे पनि भन्छन्।
अगुवाईमा आएको त अब वन समितिको अध्यक्ष पनि आएको गरे, म त्यो बुहारीलाई चिन्न सकेन। वार्ड अध्यक्षको बुहारी पनि हो, अनि श्याम पनि हो। यस्तै यस्तै थुप्रै 150-200 जनाको मान्छे थिए। अब को कोलाई चिन्ने र को कोलाई छुट्याउन म सकेन।
अब जस्तो अब के न्याय माग्नुहुन्छ त? अनि वडामा जानुभयो कि भएन, मेरो यसरी धान काटे भनेर उजुर बाजुर गर्नु भएको छ कि भएको छैन, अथवा चाहिँ उही पुरपुरोमा हात लिएर घरमा मात्रै बस्नु भएको छ?
होइन, म के गरे वार्ड कार्यालयमा निवेदन पनि दिन गएको, निवेदन बुझेर छलफलतिर जाम्ला भन्दै र फेरि वार्ड अध्यक्षले सिधै भन्छन् यो राम्रो काम गरेको छैन, हम तिमीहरूले यो के अरे सुकुम्बासी नजोत्नु पर्ने हो। तर हामीले त्यत्रो वर्ष भयो अझै पनि हामीले आजसम्म कसैले केही पनि भनेको थिएन। आज के अचानक यस्तो यिनीहरूले गर्न लाग्यो र रामबिहारीले खुदै आफै भनेको यो अहिलेको यो निवेदन हेर्दाखेरि मेरो जम्मै थाप्लामा पार्दैछन् भन्दै वार्ड अध्यक्षले भनेको।
भनेपछि अब अन्तिममा चाहिँ तपाईँले के माग गर्नुहुन्छ, राज्यसँग के माग गर्नुहुन्छ? अब यो सुकुम्बासी समस्या समाधान आयोग पनि बनेको छ, लाल पूर्जा दिने नदिने अथवा चुनावमा चाहिँ तिमीहरूको चाहिँ लाल पूर्जा हामीले दिन्छौँ, हामीलाई भोट they भनेर माग्न आए कि आएनन् नेता?
नेताहरू आउँदाखेरि सुरुमा त के भन्दै थिए, तपाईँहरूको जति जोत भोग छ, जुन खेती गर्दै आउँदैछौ त्यो पक्कै हामीले जसरी भए पनि दिलाउँछौँ भन्दै भोट माग्ने बेलामा यस्तो यस्तो भन्ने। तर आजको समयमा हेर्दाखेरि जब जितिसकेपछि अहिले के गरेर धानै कटाउन लाए, कुनै दिन यस्तै छ भने मान्छेलाई पनि मराउँछन् होला, डर छ।
डर छ, चेतावनी पनि दिन्छन् तिनीहरूले,
चेतावनी पनि दिइराखेछन्। अबदेखि हामीले के गरेर धान रोप्दाखेरि भेटायौँ भने हात खुट्टा पनि भाँचिदिन्छन्। त्यस्तो पीडा छ।
पीडा छ।
किन नपीडा हुने, यहाँका सब जनतालाई पनि पीडा छ। हाम्रो दानापुर सानो गाउँ छ, एक एकजना एक घरका मान्छेलाई एक एकजना माथि हामी चार चारजना पनि पुगेर पिट्छौँ भनेर थर्काउँछौँ पनि।
दर्शकबिन, यतिखेर अर्का एक पीडित महिला मसँग हुनुहुन्छ जसको खेतको धान काटिएको छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ, हजुरको नाम के हो?
मेरो नाम सरस्वती थारू हो, म दानापुरको हो।
अब जस्तो यहाँ धान काटियो होइन, तपाईँ महिला पनि हो, कतिजनाको सङ्ख्यामा आएर चाहिँ धान काटे अनि तपाईँको चाहिँ कति कट्ठा चाहिँ काटियो यसरी?
अब ठेकीको मान्छेहरू त 150 जति मान्छे जति थिएन। आएर यहाँ काटे धान। धान त काटिसके। मैले रोक्दाखेरि भन्दाखेरि नकाट, अहिले मान्छे आएपछि सल्लाह गरेर काट भन्दाखेरि तिनीहरूलाई अनि के भन्ने तिनीहरूले, कसले भन्यो त तँलाई रोप्न? अनि मैले भने पहिल्यैदेखि यिनीहरू रोपेछन् भनी, हाम्रो बा आमा कहिलेदेखि रोपेछन्। अनि त्यो 6 महिनासम्म जेल काटेर पनि बसेर यो खेतको लागि काटेको थिएन यो। अनि यस्तो भन्दाखेरि तिनीहरूले झन् गाली गर्ने अनि हान्न पनि आउने। अनि मैले भने नकाट नकाट भन्दाखेरि अनि तिमीले खेत बढाछौ भनेछन्। अनि मैले भने खेत बढाएको छैनौँ, यो खेतको अलि उँचो थियो, त्यही भएर माटो निकालेर यस्तो लेबलर लगाएको हो, बढाएको त छैन। अनि तिनीहरूले भन्ने कि तैँले धेरै कल गर्छस् भने तँलाई यहीँ आएर पिट्ने हो भनेर तिनीहरूले भनेन्।
कसले भन्यो? महिलाले भने, पुरुषले भने? अनि यो धान काट्ने महिला थिए, पुरुष थिए?
त्यही पुरुषले होइन, अध्यक्षको बुहारीले भनेको। अध्यक्षको बुहारीसित मलाई त्योसँग र मेरोसँग कुरा भयो। अनि त्यसैले भने आऊ समय मिलेर महिलाहरू यसलाई पिटौँ भने। म एक्लै थिएँ पहिला, यहाँ आउँदा रोक्दाखेरि एक्लै थिएँ। अनि भन्दाखेरि तिनीहरूले त्यस्तै भने। अनि मैले भने मान्छेहरू आउँदैछन्, मलाई पनि बोलाउन देऊ, अनि कुरा कस्तो हो मिलेर भन, त्यतिकै झगडा गरेर हुन्न भन्दाखेरि तिनीहरूले काटिदिन्छौँ, के गर्छस् तैँले, तेरो के छ भने। अनि मेरो हेर्नु अब धान काटेपछि मैले के खाने? यस्तो लकडाउनमा कामसाम ला छैन मेरो। अनि गरिब मान्छेहरूको पेटमा तिनीहरूले लात हाने। अनि मैले भने कि तिमीहरूले धान काट्दैछौ भने हामीले के खाने हो? अनि जान त सरकारकोसित मागेर लिएर भन्छन् तिनीहरूले, त्यही अध्यक्षको बुहारीले भनी। अनि मैले एक्लै भएर के गरौँ के गरौँ भन्दा भन्दै यस्तो मान्छे बोलाउँदा बोलाउँदा तिनीहरू धेरै काटिसके। अनि मैले रोक्न सकेन तिनीहरूलाई। अनि गाउँको मान्छे बोलाउँदाखेरि आउँदा आउँदा तिनीहरू गइहालेन्।
अनि वडा अध्यक्षको बुहारी उनी सहितका महिलाहरू पनि थिए यहाँ।
वडा थिएन, त्यो अध्यक्षको बुहारी थिए। अनि तिनीहरू अरूको नाम त जान्दैन मैले, तर त्यो अध्यक्षको बुहारी चाहिँ मलाईसित कुरा गरेको थियो। अनि मैले भने तिमीहरूले धान काट्दैछौ, यस्तो लकडाउनमा म कसरी खाने हो अनि कसरी जिउने हो, फेरि कामसाम ला छैन, के खाने र हामीहरूले, के खाएर जिउने हो? यस्तो भन्दाखेरि
अनि जस्तो यो कति घन्टामा भ्याए अनि के के लिएर आएको थिए काट्दाखेरि, कति बजेतिर आएको थिए,
यस्तै 10 बजेतिर होला, 10 बजेतिर होला। अनि कोदालो अनि तिनीहरूले हँसिया लिएर अनि लौरो पनि लिएर आएको थिएन हान्नको लागि लिएर आएको थिएन। अनि कोदालो र हँसिया पनि लिएर आएको थिएन। अनि त्यो कोदालोले कसैले खन्ने र कसैले हँसियाले काट्ने। काटिसकेपछि एक दुई मान्छे आउँदाखेरि गाउँतिरदेखि आउँदाखेरि तिनीहरूले त्यो रुख काटेर यत्रो मोटो मोटो लौरो बनाएर हान्ने हो भनेर तिनीहरूले खडा भइसकेछन्।
कतिजनाको सङ्ख्यामा थिए, लगभग कति आएको थिए?
लगभग 150 मान्छे जति आएको थिएन।
अनि ती आउँदाखेरि केही फोटा खिच्ने केही गर्नु भएन, केही छैन प्रमाण?
फोटो खिच्दाखेरि अलिकति छ हजुर,
अलिकति छ। भिडियो गराउनु भएको छ कि फोटो मात्र खिच्नु भएको छ?
भिडियो गराएको छौँ हजुर।
भिडियो गराउनु भएको छ। कोसँग छ अहिले छ?
छ, मेरो देवरसिंह कालु भन्नेसँग छन्। अनि तिनीहरूले भने त पत्रकार होस् भनेर खोज्ने, अनि तिनीहरूले भने त्यसलाई हान्ने, त्यसरी भनेछन्।
अनि जस्तो अब के हुन्छ? अब जस्तो कुन महिनामा यो धान रोप्नु भएको थियो, लगभग तपाईँको चाहिँ कतिवटा चाहिँ गराएको कति कट्ठाको चाहिँ धान काटे यसरी, अनि अब तपाईँले चाहिँ न्याय माग्नका लागि कतै जानु भएको छ कि अथवा घरमै हुनुहुन्छ कि के छ स्थिति?
अब न्याय माग्दाखेरि त न्याय त माग्नै पर्छ होइन, हामीलाई अन्याय चाहिँदैन, न्याय चाहिन्छ। अनि यो उस खेत हाम्रो खेत लगभग 2 कट्ठासम्म काटेछ, देख्नु भएछ हजुरले, 2 कट्ठासम्म काट्नु भएको छ। अनि मैले भनेछु हामीलाई क्षेत्रपूर्ति दिने, अनि जति हामीहरूले जोतभोग गर्ने त्यति मात्रै दिनुहुन्छ। अनि योभन्दा अलि बढाउन पनि बढ्दैनौँ।
अनि जति छ हामीलाई त्यति हामीलाई जोतभोग जति गरेछौँ त्यति चाहिँ चाहिन्छ हामीलाई।
अनि त्यो दिन्छन् भनेछन् कि दिन्न भने त अरे भन्ने कुरा पनि आछ।
ए तिनीहरूलाई त क्षतिपूर्ति दिन्न भनेछ, दिन्न।
कति लाग्थ्यो तपाईँको जस्तो झन्डै 2 कट्ठामा रोप्दाखेरि खर्च कति लागेको थियो?
अब खर्च त लगभग 10,000 जति लाग्छ।
लाग्छ होइन, तपाईँ आफै त गर्नुभयो तर खर्च चाहिँ लाग्छ। भनेपछि 10,000 जति खर्च गरेर जनतन रोपेको धान चाहिँ कति महिनाको हुँदा र धान पसाउन लागेको धान हो कि कस्तो प्रकारको भएको थियो धान?
धान त बहुत राम्रो भएको थियो, खालाभन्दा डाँडा पनि धेरै राम्रो भएको थियो। तर तिनीहरूले काटिदिएपछि अब के गर्ने, हामीलाई न्याय चाहिन्छ, अन्याय गर्न हुन्न, तर न्याय चाहियो अनि क्षतिपूर्ति पनि चाहियो, अनि जति जोतभोग गरेछौँ त्यति चाहियो।
अनि वडा अध्यक्षले चाहिँ के भन्नुहुन्छ?
वडा अध्यक्षले भनेछ कि म देख्दाखेरि त नयाँ हो भनेछ, तर होइन नयाँ हो खेत। हामीभन्दा बुढापाकाले पनि पहिल्यैदेखि जोतेछन्, जोतभोग गरेर खाछन्। म आएको 15-16 वर्ष भइसकेछ। अब बुढापाकाहरूले कहिले यो जोतभोग गरेछन् त्यो मलाई थाहा छैन। 25 वर्ष 26 वर्षसम्म तिनीहरूको भइसक्यो। हाम्रो हजुर ससुराबा 6 महिना जेल काट्नुभयो। 6 महिना जेल काटिसकेपछि लगभग कति दिन त्यो उस भएन, फेरि त्यो फाइल उल्टेछ अनि फेरि आएको थियो त्यो उस मेचकुरी डाँडादेखि त्यो चौकीदेखि अनि आएको छोप्न आएको थिएन तिनीहरू। अनि त्यो छोप्न आउँदाखेरि मैले भने बुढापाकाहरू मान्छेसित किन लानुहुन्छ जेलमा, अनि त्यो हिँड्नै नसक्ने मान्छेलाई जेल लाएर के गर्नुहुन्छ हजुरहरूले, अनि यस्तो मैले भने। त्यस्तो हुन्छ भने त्यो इन्सपेक्टरले भन्ने होइन त्यस्तो होइन, त्यहाँ हाजिर मात्रै हुनपर्छ बहिनी भनेर तिनले भनिन्। अनि मैले भने होइन बुढोपाका हुन्, हिँड्नै नसक्ने मान्छेलाई त्यहाँ जेल लगेर के गर्नुहुन्छ, कि त छोरी बुहारी छन् तिनीहरूलाई लानुहोस्, कि त बा आमा हुनुहुन्छ त्यो बुढापाका हिँड्नै नसक्ने मान्छे जेल काटेर के गर्नुहुन्छ। अनि त्यो त्यही सालमा चैतमा समात्न आएको, अनि त्यो पुसतिर हाम्रो बुवा बित्नुभयो।
भनेपछि यो जग्गा भोग जोत गर्दाखेरि जेल पनि काट्नुभयो भनेपछि उति पुरानो हो, तपाईँहरू सुकुम्बासीमा हुनुहुन्छ।
हजुर काट्नुभयो। हजुर म त्यही पुरानो हो, त्यति पुरानो चाहिँ अझैसम्म नयाँ बनाएको छैनौँ हामीहरूले। अब त्यही बनाएको भए हामीहरूले पनि अलि डराउन हुन्थ्यो होइन, तर तिनीहरूले नयाँ हो नयाँ हो भनेर त्यही रेट लगाएकै छन्। अनि तिनीहरूले भनेछ क्षतिपूर्ति दिन्नौँ भनेर, तर हामीलाई न्याय चाहिन्छ, न्याय चाहियो, अब क्षतिपूर्ति पनि चाहियो, जति जोतभोग गरेछौँ त्यति हामीलाई चाहियो, अरू केही चाहिन्न।
यतिखेर गाउँका टोल विकास समितिका अध्यक्ष हुनुहुन्छ, हजुरको नाम?
प्रेमबहादुर थारू।
जस्तो थारूजी, यहाँ नागरिकहरू अन्यायमा छन् होइन, यहाँको धान चाहिँ काटिएको छ, पसाउन लागेको धान काटिएको छ, यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? र जस्तो सामुदायिक वनको मान्छेहरू यसरी धान काट्न आउने किन गर्छन् र किन आयो होला, तिनीहरूको नियत के होला, के पाउनुहुन्छ?
मैले भनेको के हो, यहाँ यस्तो भइराखेछ अनि यो अन्याय गरिराखेछन्, हामीले न्याय पाउन पर्यो। त्यही हिसाबले अनि सबै कुरा अब मैले भन्न के खोजेको हो, यस्तो नगर्न पर्ने हो। किन गरे के यो दादागिरी गर्ने गर्नुभयो कि हामीले समितिमा जाँदाखेरि समितिमा पनि जानु भएन, किन जानु भएन भनेर कि यो चाहिँ हामीले बलले जे पनि गर्न सकिन्छ भनेर यिनीहरूले न्यायमा आएनन् के, त्यही भएर हो।
भनेपछि दादागिरी झार्छन्, आउन खोज्दैनन्, सहमतिबाट उनले केही गर्न चाहन्नन्।
हो मैले जो अस्ति नै बैठक गराएर ल यति यतिजना आउनु अनि सहमति गरौँला भनेर भनेको, त्यही पनि गाउँभरि आएर जिद्दी गरेर यो हुँदै हुन्न, हामीले जे पनि गर्न सक्छौँ भनेर जानुभयो।
अब जस्तो निकास के हुन्छ त? उनीहरूको कुरा पनि सुन्नुभयो होला होइन, उनीहरूले आएर चाहिँ यसरी धान काट्दै होइन, कठौँ कट्ठा चाहिँ धान काटिसकेका छन्, अब चाहिँ निकास के हुन्छ?
निकास भन्दाखेरि हामीलाई त जसरी भए पनि न्याय चाहियो के, न्याय चाहियो। अनि जति यो चाहिँ जोडभोग गरेछ त्यति चाहियो। अनि चाहिँ यो नोक्सान भएको क्षतिपूर्ति हामीलाई जसरी चाहियो के, अरू यति भएपछि हामीले सहमतिमा गई जान्छौँ।
अनि उनीहरूले मान्दैनौँ भनेका छन्।
मान्दैनौँ भनेर उनले हामीले त्यतिकै छोड्ने पनि छैनौँ।
मान्दैनौँ भनेर त्यत्तिकै छोड्ने पनि छैनौँ। उनले जे गर्न सक्छन् गर्छन्, हामीले पनि गर्छौँ, त्यही हो।
ल, अब तपाईँहरूलाई यो यसरी चाहिँ धान काटिदिँदाखेरि अनुभूति के भएको छ र समग्र गाउँलेहरू हुनुहुन्छ, तपाईँहरूको माग के हो?
हामीलाई न्याय चाहिन्छ,
न्याय चाहिन्छ। कस्तो प्रकारको न्याय चाहिन्छ भन्नु त? या जग्गा चाहिने हो कि अथवा धानको यो काटेको चाहिने हो कि
हाम्रो जग्गा पनि चाहिन्छ, हाम्रो यो काटेको सब क्षतिपूर्ति पनि चाहिन्छ।
हो? अनि यो काट्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? हेरेर बस्नुभयो, केही पनि गर्न सक्नु भएन?
यहीँ थियो, यहीँ थियो।
अनि के भन्दै काटे त? अनि तपाईँले केही भन्नुभयो कि भएन?
भनेछु हामीले भने कि नकाट्नुहोस् नकाट्नुहोस्, दुईवटा एउटा बुढा मान्छेलाई बोलाएर सल्लाह गरेर काट्नुहोस्। हाम्रो नोक्सान हाम्रो यहाँ जग्गा बढायो माने हाम्रो बढाइलो हो खेतवा त बुढ मनैन के बोला के लिया आनो देखा देऊ नहीं, हाम्रो पुरान पुरान भर बैठाइल ती नवा नहीं हमरा कैल ती। अब हमन के होल धरना काटो कही के ओकरे हँसिया पखुआ लैके आयल तब हमरे दुई चार जन रही, अब ओकरे डेरुआ उरुआ के काट लेहलन तब जबरदस्ती।
अनि सुकुम्बासीले चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ जग्गाको भोग चलन गर्दै आउनु भएको छ, यहाँ अलिकति ठुला ठालु नेताहरू तपाईँको पक्षमा कोही पनि छैनन्?
नहीं कोही क्यों नहीं रहन, अपने कुल अपने अपने रही।
नै, आफ्नो भाषामा भन्नुहोस्।
फिर कुल एक दुई मिला ऐसे जुटल हैं, कुल मिला जुटबो नहीं कैल, जैसे एक दुई जन जुटत जुटत अइलन तैसे ओकरा चल गेलन।
दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ मायादेवी मिसनको आजको यो श्रृङ्खला कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको सधैँ अपेक्षा राख्दछौँ। खास गरी कार्यक्रम मिसनमा हामी खास रिपोर्टिङ गर्दै आइराखेका छौँ र आजको विषयवस्तु पनि हामीले समसामयिक ठानेर उठान गरेका हौँ। पटना दानापुरका स्थानीय किसानहरूले जसरी न्याय पाएका छैनन् ती किसानहरूलाई न्याय दिनको लागि हामी हरदम हर प्रयास गर्नेछौँ। समग्र यो कार्यक्रमको छायाङ्कन गर्ने र यसको सम्पादन गर्ने विमल गोरीलाई धन्यवाद दिँदै आजको यो मायादेवी मिसनको समग्र टिमसँगै म प्रस्तोता दीपक अनुरागी पनि बिदा माग्छु। नमस्कार।